नमस्कार। कार्यक्रम मत अभिमतको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म अनिता आचार्य। आजको छलफल हामीले सुनसरी सदरमुकाम इनरुवामा गरेका छौँ। सुनसरीमा प्रमुख तीन सहर छन्, धरान, इटहरी र इनरुवा। धरान ऐतिहासिक महत्त्व बोकेको सहर हो। इटहरीमा नयाँ व्यवसायको जमघटका कारण निकै चर्चित बन्दै गएको छ। इनरुवा यहाँको प्रशासनिक केन्द्र हो। आजको छलफल हामीले यहाँको पछिल्लो राजनैतिक विकास र अन्य विविध अवस्थाको विषयमा केन्द्रित रहेका छौँ। मत अभिमतको यो छलफल सुनसरी जिल्लाको इनरुवामा हामीले गर्दैछौँ। प्राध्यापक गोपाल पोखरेलबाट म कार्यक्रम सुरु गर्न चाहन्छु।
पोलिटिकल डेभलपमेन्टको कुरा गर्दाखेरि हामी जहिले पनि राजनीतिक संस्कारलाई चाहिँ त्यति साह्रो अन्डर एस्टिमेट त गरेको होइन है, तर त्यसलाई चाहिँ जति प्रश्रय दिनुपर्थ्यो नि, राजनीतिक संस्कार भयो भने नै म त्यो अनुसार क्रियाकलाप गर्छु। राजनीतिक संस्कार भयो भने नै अनि संस्थागत संस्थाहरू निर्माण हुन्छन्। संस्था निर्माण भयो, राजनीतिक संस्कार भयो, एकाउन्टेबिलिटी बढ्यो, मेरो प्रतिनिधिले के गर्दैछ त्यो मैले जान्ने हक राख्न पाएँ, म प्रति पनि न्याय भयो, वितरण प्रणाली आदि इत्यादि ठिक भयो भने यो सहज हुने हो। त्यसकारण मलाई के लाग्छ, एउटा कलेक्टिभ किसिमको विजडम, चाहे पार्टीको मान्छे होस्, चाहे बुद्धिजीवी होस्, चाहे व्यापारी किन नहोस्, या समाजसेवी होस्, या वकिल, जुनसुकै क्षेत्रको मान्छेले पनि म त यो दलको मान्छे, दलले त गोलमाल गर्ला, म चाहिँ सुविधाबाट वञ्चित हुँला भन्ने सोच जबसम्म त्याग्दैनौँ। खास गरी म आफैलाई राखेर मूल्याङ्कन गर्दा के भन्छु भने, तपाईँले मलाई बुद्धिजीवी भएर सम्बोधन गर्नुहुन्छ भने कुनै पार्टी विशेषको बुद्धिजीवी कि म नेसन र सोसाइटीको बुद्धिजीवी? बुद्धिजीवी हो भने त नेसनकै हुनुपर्ने हो। अहिले हामी चाहिँ के छौँ भने यो चाहिँ एमालेको बुद्धिजीवी, यो काङ्ग्रेसको बुद्धिजीवी, यो माओवादीको बुद्धिजीवी, यो फोरमको, यसरी बुद्धिजीवीहरू पनि हामी कम्पार्टमेन्टलाइज, फ्रेगमेन्टेडै छौँ। त्यसरी त नेसन बिल्डिङ हुँदैन। त्यसो भएको हुनाले यी सब कुरालाई एउटै जो के छ भने अब इलेक्सनको बेलामा अलिक हामी बलिया जस्ता हुन्छौँ, सबै भोट मागा ए हो क्यारे, तर इलेक्सन सकिएपछि नितान्त तपाईँ पनि एक्लै, म पनि एक्लै, उहाँ पनि एक्लै। त्यस कारण यो एक्लो एक्लो किन हामी छौँ नि, त्यसलाई सिनर्जीमा कसरी परिणत गर्ने, जबकि तपाईँ हाम्रो मस्तिष्कमा कलेक्टिभ सोच, सामूहिक स्वार्थ, यो नेसन रह्यो भने अनि बल्ल हामी रहने हो नि।
हस्, यहाँलाई धन्यवाद आफ्नो विचारको लागि।
पुरुषोत्तम घिमिरे भगवती माध्यमिक विद्यालयका प्रधान अध्यापक हुनुहुन्छ। यो जिल्लाको समग्र शैक्षिक अवस्था चाहिँ कस्तो छ?
शैक्षिक अवस्थाको कुरा गर्दा उपत्यका छाडेर मोरङ, मोरङपछि सुनसरी विकासको हिसाबले हामी त्यहाँ छौँ। 70को छेउछाउ, 69.6 हाम्रो लिट्रेसी रेट हो। विद्यालय जाने उमेरका बालबालिकाहरू 6% विद्यालय जानबाट वञ्चित छन्, पहुँचबाट वञ्चित छन्। भनेपछि 94देखि माथि नै हाम्रो पहुँच छ। यो निरक्षरतालाई उन्मूलन गर्ने अभियानमा अहिले विभिन्न गाविसहरू, हाम्रो जिल्ला नै असारभरि साक्षर घोषणा गर्ने अभियानमा हामी लागेका, तर असारभित्र त्यो पुरा भएन। 95 क्रस गर्ने, 90 गर्दाखेरि घोषणा हुँदो रहेछ, तर 95 पुर्याउने अनि घोषणा गर्ने भनेकोले अहिले असारभित्र भनेको प्रि एज्युम डेटमा साक्षर जिल्ला घोषणा हुन सकेन। तर निकट भविष्यमा साक्षर जिल्ला घोषणा गर्ने जिल्ला शिक्षा कार्यालयको
त्यो कसको कमजोरीको कारण चाहिँ त्यो एउटा उद्देश्य अथवा त्यो एउटा अपेक्षा पुरा गर्न सकिएन?
कार्यक्रम पनि रहेको छ।
त्यसको कारण चाहिँ के हो?
अब मूलत अब यसको केन्द्रबिन्दुमा राजनीति नै हुन्छ।
तपाईँहरूले साक्षरको सङ्ख्या त बढाउनु भयो, शैक्षिक स्तरको वृद्धि चाहिँ गर्न सक्नु भएन, शैक्षिक जमात चाहिँ तयार गर्न सक्नु भएन मैले भन्यो भने तपाईँलाई कस्तो लाग्ला?
निश्चय नै अक्षर चिन्नु, अङ्क चिन्नु मात्रै शिक्षित हुनु होइन। यति शिक्षाका अभियानहरू चल्दा चल्दै पनि शिक्षित जमात दिन नसकेको पक्कै हो। र त्यो कमजोरी के छ भने अब त्यो फेरि हामी राजनीतितिर जानुपर्छ, फेरि सरकारतिर जानुपर्छ, किनकि पाठ्यक्रम निर्धारण सरकारले गर्छ। पाठ्यक्रम अनुसारका टेक्स्ट बुकहरू युनिभर्सिटी, कलेज र स्कुलमा प्रेसक्राइब हुन्छन्। त्यही पढ्ने पढाउने हाम्रो जमात हो, हामी पढाउनै पऱ्यौँ।
जुन हिसाबले निजी विद्यालयहरू बढिरहेछ र सामुदायिक विद्यालयहरू खुम्चिरहेछ, स्टुडेन्ट विद्यार्थीहरू कम गइरहेको छ, त्यो किन भएको होला? गुणस्तर नभएर हो कि या अरू कुनै कारणहरू छ?
भनेको मतलब गुणस्तरलाई एउटा रिजल्ट ओरिएन्टेड, एउटा क्वालिटी ओरिएन्टेड, एउटा लाइफ स्किल ओरिएन्टेड, त्यसका पनि विभिन्न पाटा छन्, प्र्याक्टिकल, व्यवहारिक सिपसहित ओरिएन्टेड, त्यस्तो चाहिँ सबै गुणस्तर हुन्। रिजल्ट मात्रै गुणस्तर होइन। यहाँलाई म प्रश्न गरिदिन चाहन्छु। यहाँले त्यो प्रश्न मलाई सोधिरहँदा एसएलसी पछि 11-12मा गएपछि फेरि नेपालभरिका क्याम्पसमा किन सामुदायिक विद्यालयका विद्यार्थीहरूले टप गर्छन्? यहाँले खोजी गर्नुहोस्।
यसपछि प्रधान अध्यापक सत्यनारायण मेहता। पछिल्लो समय विद्यालय जाने बालबालिकाको सङ्ख्या चाहिँ बढ्दैछ, तर गुणस्तरीयता शिक्षा अथवा व्यवहारिक शिक्षा चाहिँ आएन भनिन्छ, स्वीकार्नुहुन्छ यसमा?
विद्यालय भनेको समुदाय, विद्यार्थी, शिक्षक, अभिभावक सबै हो। त्यसैले हामीले सबैले मिलेर मात्रै हामी त्यहाँ क्रियाकलाप त्यस्तो गर्न सक्यौँ भनेदेखि त्यो चाहिँ वास्तवमा त्यो असल विद्यार्थी, असल चाहिँ अभिभावक, त्यो शैक्षिक गुणस्तरको लागि असल सबै हामी हुनुपर्छ अनि मात्रै चाहिँ हामी त्यहाँसम्म पुग्न सक्छौँ।
हुनुपर्ने के हो, बढी दायित्व कसको?
यो कुरो वास्तवमा एउटा संवेदनशील नै कुरा हो। यो हाम्रो हो, यो काम हाम्रो हो, यो हामीले गर्नुपर्छ। जबसम्म त्यस्तो किसिमको चेतना हुन सक्दैन, राज्यले पनि यसलाई चाहिँ संविधान अथवा राजनीतिक रूपमा अघि हाम्रो दाइले भने जस्तै यसलाई हामीले विद्यालयमा अहिले विभिन्न किसिमको विद्यालय व्यवस्थापन समितिदेखि लिएर विभिन्न गठन हुँदा गर्दा आफ्नो आफ्नो पार्टी विशेषको उम्मेदवारहरू हुन्छ, त्यसलाई पहिला सबभन्दा पहिला चाहिँ अलिकति निरुत्साहित गर्नुपर्छ। अनि मात्रै चाहिँ हामीले सोच राखेको, राज्यले अपेक्षा राखेका कामहरू चाहिँ पुरा हुन सक्छ।
यसपछि म शिक्षिका सुमित्रा मेहताको मत लिन्छु। यहाँका सामाजिक समस्याहरू चाहिँ कस्तो देख्नु भएको छ यहाँले?
समाजमा विकृति अहिले पनि छ र हाम्रो यो जुन बेचबिखन पनि छन्, के अरे विद्यार्थीहरूले पनि बेचेर लान्छ बाहिर। र हाम्रो स्कुल, हाम्रै विद्यालयमा अहिले राजाजीमाईमा दुईजनालाई उराउँहरूलाई लगेको थियो, फर्काएर ल्यायो। र हाम्रो समाजमा कम उमेरमा बिहा गर्ने त्यो पनि एउटा नराम्रो चलन छ र दहेज प्रथा पनि त्यो पनि विकृति नै हो। र त्यसपछि घुम्टाको चलन पनि हाम्रो यो समाजमा छन्। अनि अर्को कुरा यो समाजमा विकृति के छ भने पुरुष प्रधान देश भएको हुनाले महिलाहरूलाई चाहिँ थिचेर राख्ने, अगाडि बढ्न नदिने, कुनै कार्यक्रममा जान नदिने, किनभने गएपछि त्यहाँको अनुभव बटुल्छ, के छ कस्तो छ, यिनीहरूको भ्यागुतो यिनीहरूभित्र मात्रै रहन्छ, त्यसैले बाहिर गयो भने थाहा हुन्थ्यो। त्यसरी पुरुष प्रधान देशले यो महिलाहरूलाई चाहिँ निस्किन दिँदैन, त्यो समाजको विकृति हो। र दारू खाएर रक्सी खाएर कुटपिट गर्ने पनि चलन छ। अब 10सम्म सुरुदेखि पढियो पढियो, बिचमा छाड्ने कुरा छ। अब ठुला भयो अलिकति 7सम्म पढियो अनि अब ठुला भइहाल्यो बिहे गरिदिनुपर्छ, या गयो भने बा केही होला कि भने त्यस्तो पनि प्रवृत्ति छ। त्यसले गर्दाखेरि त्यो 10सम्म पढ्यो भने वास्तवमा लोभले पनि ऊ पनि लान्छ, बेचबिखनमा उतातिर लान्छ।
बेचबिखनमा लाने चाहिँ को हो?
बेचबिखनमा लाने त्यस्तै बाहिरको मान्छेहरू आउँछ नि, लोभ दिएर, गरिबीको कारणले, अशिक्षित कारणले, चेतनाको कमीको कारणले उसलाई भन्छ हिँड तँलाई जागिर दिन्छु, रोजगार छैन उनीहरूलाई, अनि पैसाको लोभ देखो अनि हिँड्छ, त्यसरी पनि हुन्छ।
हुन्छ, धन्यवाद। नेपाली कङ्ग्रेसका सभापति राजीव कोइराला, पछिल्लो विकसित राजनीतिक अवस्था भन्नुहोस् न।
प्रतिस्पर्धा त अब बहुदलीय व्यवस्था एउटा बहुलवाद भनेको एउटा प्रतिस्पर्धा गर्ने नै व्यवस्था हो, निरङ्कुश निर्दलीयताको व्यवस्था त होइन। त्यसो भएकोले हाम्रो बिचमा प्रतिस्पर्धा भए तापनि एउटा भाइचाराको र एउटा हाम्रो बिचमा समझदारी र समन्वय राम्रो छ जस्तो लाग्छ मलाई अरू जिल्लाको तुलनामा। र त्यसलाई विकसित गर्नको लागि हामीसँग एउटा सादा एउटा प्लेटफर्म पनि हामीले बनाएका छौँ, यो संवाद समिति बनाएका छौँ हामीले। यो जिल्लामा कार्यरत सम्पूर्ण राजनीतिक दल लगायत या तपाईँको आदिवासी जनजाति महासङ्घ लगायतका अन्य यो ब्राह्मण समाज लगायत जति पनि छ यो जिल्लामा कार्यरत पोलिटिकल एक्टरहरू र सामाजिक एक्टरहरू जति हुनुहुन्छ उहाँ सबैको एउटा संवाद समिति पनि हामीले बनाएका छौँ। र त्यो प्रत्येक त्यो त्यहाँ भएका त्यहाँ पार्टिसिपेट सहभागी भएका सबै दलहरूको त्यहाँ
होइन राजीवजी, एउटा कुरा, केन्द्रमा भयङ्कर युद्ध भइरहेका छ होइन, त्यसको असर चाहिँ नि तपाईँको चाहिँ सुनसरीमा के पर्ला?
हजुर अब मनमा त केही होला, तर मैले खासै यहाँनिर चाहिँ आपसमा यो राजनीतिक दलहरूको बिचमा जस्तो नेकपा एमाले भयो, अब नेपाली काङ्ग्रेस भयो, अब माओवादी मोर्चा भयो लगायत अन्य दलको खासै मुठभेडको र भिडन्तको अवस्था मैले देखेको छैन।
तर अलिकति तिक्तता त होला नि।
तिक्तता त मनमा अब त्यो अविश्वासको प्रस्ताव दर्ता गर्नुहुन्थ्यो कि हुँदैन थियो कि भन्ने कुरा, अथवा गाउँघरमा घटेका घटनाहरू हुन्छ नि, राजनीतिक दलका कार्यकर्ताको बिचमा द्वन्द्व हुन्छ, त्यो द्वन्द्वको सिर्जनाले गर्दाखेरि ठ्याक्कै दुई भागमा बाँडिने अवस्था हुन्छ, तर त्यसलाई पनि समझदारी र समन्वयले मिलाउन सकिन्छ। यहाँ त हामीले अभ्यासमा पनि गरेका छौँ।
यो कोशी टप्पु वन्यजन्तु आरक्षण जुन यहाँ नजिकै छ, त्यसमा अहिलेसम्म पनि तारबार नहुँदाखेरि त्यहाँबाट वन्यजन्तु कतिखेर आएर आक्रमण गर्ने हुन् भन्ने किसिमको त्रास छ।
हजुर,
त्यसको लागि चाहिँ त्यो राजनीतिले त्यस्तो समस्या समाधान गर्ने अथवा जनतालाई राहत दिने काम गर्दैन?
घेराबेरा भएको हो। घेराबेरा भए तापनि अब त्यो त्यहाँको जनता दुई के छ, त्यहाँ कतिपय मान्छेहरू खेती पर्छ, त्यहाँभित्र त्यहाँ एउटा डुबान भन्ने ठाउँ छ, त्यहाँ खेती पर्छ। र उहाँहरूले के भन्नुहुन्छ भनेदेखि यो हामीलाई आउने जाने बाटो सबले एकातिर के भन्नुहुन्छ भनेदेखि अर्ना हात्ती जनावरले दुःख दियो भन्नुहुन्छ, अर्कोतिर के भन्नुहुन्छ भनेदेखि हामीलाई चाहिँ आउने जाने बाटो सुविधा पनि दिनु पऱ्यो भन्नुहुन्छ।
सबै मिलेर जिल्लालाई चाहिँ कसरी विकासको बाटोमा अगाडि बढाउने र यहाँका जनताहरूले चाहिँ सुख सुविधा पाउने भनेर त्यस किसिमका तपाईँ राजनीतिक दलहरूले कुनै सोच बनाउनु भएको छ कि छैन?
राजनीतिक दलहरूको जिल्ला स्तरीय राजनीतिक दलहरूको बिचमा एउटा सहकार्य, सहमति र एकताको केही न केही पहल र प्रयास, समझदारीको प्रयास थियो। र जति विकास निर्माण यहाँले भन्नुभयो, जस्तो अहिले इनोरा नगरपालिका भएको इनोरा नगरपालिकाले एकदम गौरवका साथ गौरवका योजनाहरूलाई यहाँ बस स्ट्यान्ड थिएन, सर्वसम्मतले त्यहाँ काम भइरहेछ। या तपाईँको खेल मैदान थिएन, त्यहाँ सर्वसम्मत रूपले काम भइरहेछ। राजनीतिक दलको समझदारी एउटा चाहिँ के अरे उपभोक्ता समिति छ, सम्पूर्ण दलको त्यसमा सहभागिता छ, नागरिक समाजको सहभागिता छ, सम्पूर्ण कामहरू भइरहेछ। सिटी हल थिएन, सिटी हलको काम भइरहेछ, त्यहाँ कतै विवाद छैन।
सीता ठाकुर, तपाईँ राप्रपा नेपालबाट राजनीति गर्दै हुनुहुन्छ। तपाईँको पार्टीले यो ठाउँको विकासको लागि के गर्दैछ?
मैले आफ्नो अनुभव हेर्दाखेरि जुन कार्यक्रम जुन ठाउँबाट आउँछ त्यो त्यहाँ हुन सक्दैन, जुन विकास जहाँबाट आउँछ त्यो सुनसरी जिल्लामा त्यो कार्यक्रम हुन सक्दैन।
के कारण हो त्यस्तो? कार्यक्रम ल्याइयो फेरि हुन सक्दैन भन्नुहुन्छ, के कारण छ त्यस्तो?
कर्मचारी तन्त्र भएको छ, कर्मचारीहरूको हातमा सत्ता छ, उहाँहरू राजनीति गर्नेहरूलाई अब आफ्नो बल देखाएर जसले कहाँ काम गराउन सक्छ त्यो हुन्छ। या सुनसरी जिल्लामा भन्नुहुन्छ भने खास गरेर सुनसरी जीविसमा यो कुराको म घोर उ गर्छु कि त्यहाँ चाहिँ एकदम सुनसरी जिल्लाको कर्मचारीहरू, जीविसको कर्मचारीहरू सुध्रियो भने मात्रै।
निरन्तर खबरदारी गर्ने काम त तपाईँहरूको पनि हो नि।
राइट, धन्यवाद। तपाईँले यो कुरा एकदम राम्रो भन्नुभयो। हामी जनता बोल्ने हो, यो कार्यक्रम कुन कारणवश यहाँ भएन भन्दाखेरि यो कार्यक्रम यस्तो हुन्छ, फलाना ठाउँको कार्यक्रम हो भने फलानु ठाउँमा हुन सकिन्छ भनेर त्यसरी त्यो तपाईँको कर्मचारीहरूले भन्यो भने त्यसलाई चाहिँ कुन उसमा लिने, त्यस्तो पनि भएको छ।
पछाडि प्रधान अध्यापक परशुराम मेहता हुनुहुन्छ। तपाईँ प्रधान अध्यापक लामो समयदेखि शिक्षण पेसामा हुनुहुन्छ, तर पनि 7 कक्षा पढेका चेलीहरूलाई सोझै विभिन्न बहानामा बेचबिखन गरिन्छ, सामाजिक समस्याहरू पनि जिउका त्यौँ छन्। त्यो हाम्रो शिक्षामा चाहिँ अलि प्रभावकारिता नभएको हो, त्यो दम नभएको हो?
बेचबिखनमा खास गरिकन तपाईँलाई प्रलोभन गरिबको छोराछोरीलाई मात्रै धेरै जसो बेचबिखनमा लान्छ।
गरिब हुँदैमा बेचिने भन्ने होइन, तपाईँहरूको शिक्षामा चाहिँ कमजोरी देखिएको हो भन्ने मेरो प्रश्न यहाँलाई।
होइन, शिक्षामा त त्यहाँ अब त्यो कमजोरी छैन, तर तपाईँलाई त्यो व्यक्तिमा निर्भर हुन्छ त्यो कुराहरू। व्यक्ति विशेषमा तिनीहरूलाई चाहिँ अरू त्यही तपाईँलाई जागिर लगाइदिने यो गर्ने पैसा त सबैलाई चाहिन्छ, त्यो प्रलोभन गरेर लगेर तपाईँलाई बेचबिखनतिरमा लान्छ।
हुन्छ, यो छलफललाई फेरि पनि जोड्नेछौँ।
धन्यवाद।
यसपछि महानन्द स्मृति साहित्य प्रतिष्ठानका अध्यक्ष छविनाथ रिजाल। सुनसरी जिल्ला साहित्यमा चाहिँ कस्तो छ अवस्था?
झोडा फडानी चाहिँ नि 1988मा भए उपरान्त यो विकसित हुँदै गएको बजार हो। तर 2012-13 सालमा नेपालका भाषाशास्त्री राष्ट्रिय कवि महानन्द सापकोटा, जो एउटा ठुलो विद्वान भाषाशास्त्री साहित्यकार साथसाथै राजनीतिज्ञ पनि हुनुहुन्थ्यो, उहाँको शिक्षाको लगाव अत्यन्त तीव्र थियो। धेरै ठाउँमा विद्यालय खोल्ने क्रममा इनरुवामा पनि उहाँले चाहिँ नि भगवती मिडल स्कुल भन्ने नामको स्कुललाई मावि बनाउनु भयो। संस्थापक उहाँ नै हुनुभयो। उहाँ एउटा ठुलो साहित्यकार भएको नाताले साहित्यको बीजारोपण उहाँबाटै यस ठाउँमा भएको थियो र त्यसको प्रभावले गर्दा हुँदै त्यो बेलामै यहाँ धेरै राम्रा राम्रा रचनाकारहरूको जन्म पनि भयो।
अब एउटा सानो तर राम्रो एउटा कविता सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
ए हजुर, यो सन्दर्भ करिब करिब मिल्ने प्रकारले नै हुन सक्ला। गजल हो। पराईको बाटो हेर्ने केले केले बानी पारिसक्यो, यस माटाको स्वाभिमान इज्जत तलै झारिसक्यो। तानातान र हानाहानमा व्यस्त स्वार्थ लिप्सामा मातृभूको इज्जत ढाक्ने चोली धरी फारिसक्यो। यस्तै मती लिँदा काँगडा र टिस्टा पनि गुमे, विशाल नेपाल अत्तालिँदै आँसु धेरै झारिसक्यो। लासा जाने कुत्ती बाटो पक्रिएर के होला, साँचो कुरा बोल्ने मुखमा केले बुझो पारिसक्यो।
त्यसपछि माओवादी केन्द्रका राम कोइराला, यहाँको जाति वर्गको मेलमिलापको लागि, सद्भावको लागि यहाँको पार्टी के गर्दैछ?
सुनसरीमा अहिले कुनै जातीय दङ्गा, जातीय लडाइँ नभएको कारणले अहिले गर्नुपर्ने केही पनि भएन। तर जहाँसम्म लाग्छ अब हाम्रो त अब सुरुदेखिको मुद्दा नै त्यही हो, सबैलाई समान अधिकार दिने कुरा हो। यहाँ वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक जुन उत्पीडन शोषणहरू राज्य व्यवस्थामा कायम थियो त्यसलाई समूल नष्ट गरेर सबैलाई समानताको आधारमा गर्ने भन्ने हाम्रो राजनीतिक सिद्धान्तै भएको हुनाले जस्तो सिद्धान्त छ त्यही अनुसारको व्यवहार हाम्रो पार्टीले अपनाएको छ।
नेपाली काङ्ग्रेससँग मिलेर काम गर्न सक्छ त माओवादी केन्द्र?
जरुर सक्छ। हिजो अब जनयुद्धकाल पछाडि जुन शान्ति प्रक्रियाका विभिन्न घटनाक्रम हुँदै यहाँसम्म आएको छ, यसमा म व्याख्या गर्न चाहन्न। त्यो सबैमा नेपाली काङ्ग्रेसको सक्रिय सहभागिता भएको हुनाले यो मुलुकलाई अब शान्ति प्रक्रियाका बाँकी कामहरू सम्पूर्ण टुङ्गाएर यो देशलाई एउटा समृद्ध मुलुक निर्माण गर्ने सन्दर्भमा र काङ्ग्रेसको आइडियोलोजी र अन्य कम्युनिस्टहरूको पनि आइडियोलोजी कम्तीमा समाजवादको यात्रासँगै जाने भनेर जुन नयाँ संविधानमा उल्लेख भएको छ त्यो समाजवादको यात्रासम्म तय गर्नको निमित्त पनि काङ्ग्रेस पार्टी हाम्रो सहयात्री हुनसक्छ।
जस्तै सत्ताभन्दा बाहिर भएपछि नै सबैको मुद्दा उठाउने, सम्बोधन गर्ने कुरा आउँछ, तर सत्तामा गइसकेपछि त्यही कुरा बिर्सिन्छ।
हजुर, अब अहिले हाम्रो पार्टी भनेको सत्तामा गइरहेको छैन, सत्ताको एउटा अङ्ग सरकारमा गएको छ।
त्यसलाई कसरी हेर्नु भएको?
सत्ता र सरकार फरक कुरा हो। अब हाम्रो सम्पूर्ण रूपले हाम्रो सिद्धान्तको राज्य सत्ता आयो भने हामी जे बोल्छौँ त्यो गरेर देखाउन सक्छौँ। करनी र कथनी हाम्रो एउटै हुन्छ, जो कथ्छौँ हामी त्यही गर्छौँ। तर अहिले सरकार राज्यसम्मको अब राज्य सत्ताको उपरी संरचना सरकारमा मात्रै पुग्ने, तीमाथि अब अन्य सबै राजनीतिक दलको चाहिँ सहभागितामा बन्ने भएको कारणले अहिले हाम्रो आइडियोलोजी अनुसारको हामी सबै काम यहाँ गर्न सक्दैनौँ र त्यसैले हाम्रा मुद्दा निरन्तर रूपमा उठिरहन्छौँ, हामी जनताको बिचमा गइरहन्छौँ, सकेको काम गर्छौँ, नसकेको काम पुरा गर्नको लागि आगामी दिनमा जनताको साथ सहयोग माग्छौँ। हाम्रो यही हो।
तमलोपाका सीएन पाठक,
मधेसको अवस्था कस्तो छ त?
मधेसको अवस्था एकदम जर्जर अवस्थामा छ, बिग्रेको अवस्थामा छ, नाजुक अवस्थामा छ,
के हिसाबले?
सबै हिसाबले। नत्र यहाँ चाहिँ नि कुनै आर्थिक कुनै ऊ छ र आर्थिक रूपमा चाहिँ एकदम विपन्न छन् मधेसीहरू र कुनै पनि सरकार आओस् कसैबाट कुनै सहयोग छैन। जुन सरकारमा जान्छ उनीहरू आफ्नैतिर लाग्छन् र मधेसमा कसैले पनि हेर्न सकेका छैन, कसैले पनि मद्दत गरेको देखिएन।
पछिल्लो मधेस आन्दोलनले सुनसरीमा के प्रभाव पार्यो?
हरेक आन्दोलनको आफ्नो आफ्नो विशेषताहरू चाहिँ नि जनतामा चाहिँ नि गयो र जनताहरू, मधेसी जनताहरू त्यसमा चाहिँ नि एक्सेप्ट गरेर कुन आन्दोलन के हो र कसरी जानुपर्छ भनेर त्यसमा पुरै प्रशिक्षण पाए हामीबाट।
सङ्घीय समाजवादी फोरमका भगीरथ खतवे, तपाईँहरूको यो वास्तविक माग चाहिँ के हो, जनतालाई स्पष्ट पारिदिनुहोस् न।
आदिवासी, जनजाति, दलित, मुस्लिम, अति पिछडिएका महिलाहरूको लागि समावेशी र हाम्रो सीमाङ्कन हरेक निकायमा पहुँच नभएको जातिलाई पहुँच बनाउने हाम्रो माग हो। त्यो मधेस आन्दोलनले हाम्रो यो सुनसरी जिल्लामा सबै राजनीतिक दलका साथीहरूबाट हामी मधेसी जनताले सहकार्य पाएका छौँ र हाम्रो यो सुनसरी जिल्लामा हाम्रो एउटा युएनद्वारा समन्वय समिति छ। त्यो समितिले गर्दा हामीले उडन र उत्साह उहाँहरूले पनि दिएका छैनौँ, हामी पनि भएका छैनौँ। भर्खरै हामीले यो सुनसरी जिल्लामा एक महिनाको रिले अनसनलाई समाप्त गरेका छौँ र एक महिना रिले अनसन भयो। त्यो रिले अनसनमा पनि हाम्रो सबै साथीका सुनसरी जिल्लाका आदिवासी जनजाति मधेसीका सहभागिता थियो र हामीले राम्रो सम्पन्न गरेका छौँ।
माओवादी केन्द्रका जिल्ला इन्चार्ज निर्मल बरालजी, त्यो कोशीले चाहिँ त्यति धेरै जनताको घर बगाएर त्यो भएको 7 वर्ष बितिसक्दा पनि तपाईँहरूलाई यत्रो बर्खा जान्छ, समस्या परिरहेछ, उनीहरूलाई छुँदो रहन्छ है?
त्यो कुराप्रति हामी असाध्यै चिन्तित छौँ। भर्खरै केही समय अगाडि पनि त्यो कोशी क्षेत्रबाट पीडित चाहिँ नागरिकहरूको निम्ति हामीले स्थानीय चाहिँ यहाँ के अरे प्रशासनसँग पनि हामीले कुरा गऱ्यौँ। त्यहाँ यहाँले प्रश्न सोधिहाल्नुभयो, म त्यो अलिकति यहाँ त्यो उजागर गरौँ जस्तो मलाई लागेको छ।
त्यहाँ सयौँको सङ्ख्यामा घरहरू बनेका छन्। असाध्यै त्यो भूमिहीन दलित गरिबहरूलाई त्यहाँ बसोबास गराइएको छ, तर अहिलेसम्म त्यहाँ पूर्जा वितरण गरिएको छैन। लाल पूर्जा के अरे जिल्ला मालपोत कार्यालयमा थन्किएर बसेको छ। हामी लगातार त्यो त्यहाँ वितरण गरियोस् र उनीहरूलाई चाहिँ त्यो घरको त्यो जमिनको मालिक बनाइयोस् भनेर आवाज उठाइराखेका छौँ। अब यहाँ सम्बन्धित निकायबाट यो मागको सम्बोधन भइराखेको छैन।
नेकपा एमालेका क्षेत्रीय संयोजक डम्बरू बल्लम भण्डारीजी, साहित्यमा त एकदम दुखीको, गरिबको अथवा सर्वहारा वर्गको, जोसँग खानको लागि खाना छैन, छाना छैन, नाना छैन, तिनीहरूको कुरा पनि साहित्यमा आउँछ। अनि त्यसले पिरोल्दैन राजनीति गर्दाखेरि दिउँसोभरि?
अब तपाईँले थाहा पाउनु भएन कि नेकपा एमाले भनेको कम्युनिस्ट पार्टी हो, जुन पार्टीले सर्वहारा वर्गको चाहिँ के भने अन्तिम बिन्दु भनेको त्यहाँ पुगेर त्यो पुग्छ र त्यसले त्यसलाई चाहिँ के अरे माथि उचाल्ने काम गर्छ, लुगा लगाइदिने कुराहरू गर्छ। त्यही सत्यतालाई म बेलुका जब म प्रगतिशील लेखद्वारा यथार्थ नेपाली साहित्यको धरातलमा आफ्ना कलमलाई निकाल्छु अनि दिनभरि गरेका कुराहरूलाई म राति पोख्ने गर्छु र तिनै पोखाइका क्रममा चाहिँ मैले अझ क्रान्ति बाँकी छ भनेर एउटा महाकाव्य लेखेको छु। मलाई लाग्छ सुनसरी जिल्लामा बाँचेको महाकवि मै मात्रै होला।
बुद्धिजीवी वर्गहरू जसरी अहिले चाहिँ कित्ता कित्तामा विभक्त भएका छन्, कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही फोरम, कोही तोमलुपा, त्यसले देशलाई चाहिँ फाइदा गर्छ कि घाटा गरिरहेको छ?
हो, हामी धेरैवटा राजनैतिक पार्टीमा, मलाई लाग्छ 124-25वटा के कति छन्, त्यस्तै राजनैतिक पार्टीमा लागेका छौँ। हाम्रो बुद्धिलाई ती पार्टीहरूका माध्यमद्वारा त्यहाँ भएका कुराहरूलाई नेपाली जनताहरूलाई ल्याउनका निम्ति हामी लागेका छौँ र त्यो मालाको रूपमा हामीले चाहिँ नेपाललाई बनाउनु पर्छ भनेर गएका छौँ।
धन्यवाद यहाँलाई। फोरम गणतान्त्रिकका जिल्ला अध्यक्ष उमेश शाह, के छ यहाँको राजनीतिक गतिविधि, यहाँको पार्टी के गर्दैछ?
29 दलका सङ्घीय गठबन्धन हामी अहिले आन्दोलनमा छौँ र केन्द्रका निर्देशन अनुसार हामीले भर्खरै एक महिने रिले अनसन हामीले सकेर फेरि जुन हाम्रो साउन 5 गतेदेखि भाद्र 28 गतेसम्म जुन आन्दोलन घोषणा गरेका छ, विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू क्षेत्रीय स्तरीय, जिल्ला स्तरीय र भाद्र 17 गते हाम्रो सुनसरीको इटेरीमा अन्तर्क्रिया, बृहत अन्तर्क्रिया कार्यक्रम हुने भएकोले हामीले त्यसको आन्तरिक तयारी गरिरहेको अवस्था छ।
खास वास्तविक माग चाहिँ के के हुन् भनिदिनुहोस् न।
हाम्रो सद्यौँदेखि मधेसको भएले चाहिँ हामीले सुनसरी मोरङ झापालाई 2 नम्बर प्रदेशमा गाभ्नुपर्छ भन्ने र पश्चिमको कञ्चनपुर कैलालीलाई पनि गाभ्नुपर्छ भन्ने हाम्रो सीमाकरणका कुरामा यो भनाइ छ भने हरेक जनसङ्ख्याको आधारले समावेशी समानुपातिक हुनुपर्छ भन्ने कुरो छ। र अर्को जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हामीले भनिरहेको अवस्था छ। होला धेरै भूगोलहरूमा कम जनसङ्ख्या भएको हिसाबले भूगोललाई मानेर जाने भन्ने कुरो हुनसक्छ, तर समग्रमा त्यो अवस्था छैन।
धन्यवाद यहाँलाई। थारू सम्बन्धको बारेमा रामनारायण चौधरीले बोल्छु भन्नुभएको छ, कता हुनुहुन्छ?
थारूहरू पनि चुप लागेर बस्दैन। थारूहरूले आफ्नो हित र उन्नतिको लागि जे गर्नुपर्छ त्यसको लागि चाहिँ अगाडि बढ्न तत्पर र अग्रसर छन्।
धन्यवाद यहाँलाई। मानव अधिकार कर्मी रमेश भट्टराईको मत लिन्छु। केही समय अगाडि विभिन्न माग राखेर आन्दोलनहरू पनि भइरहेको छ, यहाँ विभिन्न जात जातिको बसोबास पनि रहेको छ। समग्र जिल्लामा मानव अधिकारको अवस्था चाहिँ कस्तो पाउनुभयो?
यो आन्दोलनको अवधिभरि प्रत्यक्ष रूपले सामाजिक सहिष्णुता, सामाजिक सम्बन्धमा खलल पुग्ने हिसाबले चाहिँ नभए तापनि राष्ट्रिय राजमार्गबाट हिँड्ने यात्रुहरूलाई यदाकदा अवरोध गर्ने हिसाबले यहाँ आन्दोलनका कार्यक्रमहरू अलिक केन्द्रित भए। कहिलेकाहीँ एम्बुलेन्सदेखि लिएर मानवीय उद्धारमा खटिएका एम्बुलेन्सलाई पनि तोडफोड गर्ने सम्मको काम भए। बन्द, हडताल र आन्दोलन भन्ने बित्तिकै आम सर्वसाधारणहरूका अधिकार नहुने भन्ने कुरा त रहँदैन नै। विद्यालयहरू प्रभावित रहे। झन्डै 70,000 बालबालिकाहरू विद्यालयबाट वञ्चित भए। 22वटा गाउँ विकास समितिहरूमा ताला लाग्यो। त्यो हिसाबले चाहिँ दैनिक जीवन केही प्रभावित त भएको नै छ, तर पनि आम रूपले भौतिक क्षति चाहिँ विगतको तुलनामा अहिले कम भएको छ सुनसरीमा।
नेपाल सद्भावना पार्टीका महिचन चन्देश्वर चौधरीज्यू, के छ जिल्लाको राजनीतिक अवस्था?
धन्यवाद। व्यक्ति हम सद्भावना पार्टी, नेपाल सद्भावना पार्टी, ऐसे आगामी सद्भावना पार्टी से दू दू बार जिला अध्यक्ष चित्त न बुझे के कारण से हम राजीनामा दिले छी। तेसर में फेर आई राजीव झा जी महासचिव अपन सुनसरी के नेपाल सद्भावना पार्टी से जिला अध्यक्ष। दुख ई लागैए कि छोट पार्टी के सुनसरी में गिनती नहीं छी, दुख वहाँ पर कोई सही बातो करबै तऽ हमर सबके बोली वहाँ पर बिकै छै नहि। बड़के बड़का जे दल है कर्मचारियो बड़के बड़का दल के सुनै छै, कोई भी विकास है कहीं पर कुछ करे के है तऽ हमर सबके कहीं पर निरीक्षण भी करबै छियै और जाकर कहै छियै कि ई समस्या छियै फलना जगह, उस समस्याके कोई कर्मचारी सुनैवाला नहि छै, न कोई साथी राजनीतिक दल। हम राजनीतिक दल से आग्रह करला चाहै छियै कि 30-29 दल हमसब राजनीतिक दल जिलामे बैठै छियै, लेकिन पार्टी ठीक छियै, कोई आबै छै जाइ छै अपना जगहसँ छियै, हक अधिकारके लड़ाइ छियै, लेकिन विकासके मामलामे सम्पूर्ण साथी मिल करके और कर्मचारी मिल करके जे सरकार से हमर विकासके लेल बजट आबै छै ओहि बजटके कोन जगह पर उचित छियै लगानी लगाबैमे हमसब राजनीतिक दल और साथे कर्मचारी मिल करके सही ढंग से ओहि चीजके मूल्यांकन करके और ओहि बजटके ओहि जगह पर उचित ढंग से कयल जाय, हम ओहीमे खुशी छी।
जीविसका सूचना अधिकृत अरुण मेहताजी हुनुहुन्छ। जीविस सुनसरीले विकास निर्माणको काममा के गरिरहेको छ?
विकास निर्माणमा जिल्ला विकासको मुख्य भूमिका दुईटा पाटो, एउटा समन्वयको भूमिका, दोस्रो विकास निर्माणको कार्यक्रममा सहजीकरण गर्ने कार्यक्रम। र विकास निर्माणको क्रममा अहिले भर्खर असार मसान्त सकिएको छ, कार्यक्रमहरू सम्पन्न भएको, केही रकमहरू फ्रिज भएको अवस्था र मुख्य गरेर विकास निर्माणमा सहजीकरणको भूमिकामा जिल्ला विकासले सहभागितामूलक योजना प्रक्रिया तर्जुमादेखि लिएर परिषद गर्नेदेखि लिएर गाउँमा योजना सञ्चालन गर्ने कुराहरू हो। दोस्रो चाहिँ योजना सञ्चालन गर्ने प्रक्रियामा मैले अघि पनि भने वैशाख मसान्त सम्पन्न भयो, कार्यक्रमहरू धेरै जसो सम्पन्न भएको छ। अहिले रिपोर्टिङको कामहरू र अन्य क्षेत्र कामहरू चाहिँ भइरहेको छ।
यहाँलाई धन्यवाद। अब म एउटा मात्र अभिमत लिन्छु। को हुनुहुन्छ इच्छुक आफ्नो छोटकरीमा आफ्नो मत व्यक्त गर्नु?
जति पनि युवाहरू छन् सबै वैदेशिक रोजगारमा छन् र यस कारणले पनि महिलामाथि एकदमै अन्याय अत्याचार घटिरहेको छ। आफ्नै श्रीमतीलाई सुरक्षा दिन नसक्ने अनि बलात्कृत हुने श्रीमती, श्रीमान आएपछि घर निकाला गर्ने श्रीमती हुने, अर्को कुरो अरूको छोरालाई जेल पठाउने अनि आफ्नै जातभात आफ्नै आफन्तमा घट्यो भने फेरि जेल नपठाउने, लाखौँ लाखका पेटीहरू निकाल्ने र एकदमै मजाले भन्ने कि हामी दर्ता गरेको मुद्दालाई पनि फिर्ता लिनुपर्छ भन्ने घरसम्म दबाब दिन जाने, धम्की दिने। अर्को विकास क्षेत्रको महिलाको कुरा गर्नुहुन्छ भने एक त महिलालाई शिक्षा नै छैन, कसरी अगाडि बढ्ने, कसरी पढ्ने, दिनरात घुम्टोभित्र बस्नुपर्छ, मुख त देखाउनु मिल्दैन। त्यस्ता महिलाले अगाडि बढ्नुपर्छ भनेर कोही महिलाले कुनै संस्थाकोले जाने बित्तिकै उसले कसरी खुड्किलो टेक्ने? यदि टेकिहाल्न गयो भने सम्बन्धित निकायहरूले गर्नुपर्ने सम्बोधन, गर्नुपर्ने व्यवहार, गर्नुपर्ने विचारहरू, नैतिकता कस्तो हुनुपर्छ, यो कुरामा पनि त्यो निकायहरूले ध्यान दिए अति अब राम्रो हुने थियो, किनभने एकदमै समस्या भइरहेको छ। र जुन आर्थिकको कुरा गर्दैछौँ हामी, महिलाहरूलाई आर्थिक, सामाजिक, राजनीतिक कहीँ पनि सबल छैनन्।
यो थियो सुनसरीको प्रशासनिक केन्द्र इनरुवामा गरिएको छलफल। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई पठाउनुहोला। त्यसको लागि हाम्रो ठेगाना info@cpjsnepal.org। अर्को साता हामी छलफलको नयाँ श्रृङ्खलासहित उपस्थित हुनेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला।